हेलो नमस्ते मेरो युट्युब परिवार। हिजोको भिडियो मैले हेर्दा हेर्दै इन्ड गरिदिएँ नि त, पार्ट 1 गरेको थिएँ कि, किन भन्दा म लुम्बिनीबाट उता सुनौली गएँ अनि सुनौलीबाट फर्किँदाखेरि बाटोमा लुम्बिनी गेटमा कति धेरै भिक्षुहरूको लाइन रहेछ के पैदल यात्राको लागि, लुम्बिनीसम्म जाने पैदल यात्रा। अब लुम्बिनी गेटबाट लुम्बिनीसम्म जाने पनि 40-50 मिनट लाग्दो रहेछ है उसहरूमा, साधनमा पनि। अनि त्यत्रो अब कसरी जानुहुन्छ त्यो भिक्षुहरू, अब पैदल यात्रा गर्नुभएको रहेछ। अनि मैले कस्तो मलाई मैले आफूले आफूलाई लक्की फिल गरेको कि मैले एकैचोटि कति हजारवटा बुद्ध भगवान्को दर्शन गर्न पाएँ जस्तो फिल भएको कि मलाई। मेरो मोबाइलमा पनि चार्ज सकिएको थियो, मसँग गोप्रो थियो अनि गोप्रोबाट मैले त्यो भिडियो लिएको छु, त्यही भएर त्यो भिडियो पनि हजुरहरूसँग सेयर गर्न मन लाग्यो। अब कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, तर म चाहिँ बुद्धको बिग फ्यान भएर होला है, मलाई चाहिँ बुद्धको भनेपछि त्यो ड्रेस लागेको भनेर मलाई एकदम खोइ कुन के हो आत्मा जोडिएको हुन्छ कि मसँग। अनि म चाहिँ नि यस्तो खुसी भएको के म 50चोटि म लुम्बिनी जाम, म 1000चोटि लुम्बिनी जाम, तर पनि यो मोमेन्ट मैले फिल गर्नै पाउँथेन होला है। लक्किली मलाई बुद्ध भगवान्ले यो वातावरण जुराइदिनु भएको जस्तो भएको, कस्तो रुन नि मन लाग्यो कि म कस्तो ह्याप्पी भएको नि म त साथीहरू। अनि मलाई यो मोमेन्ट हजुरहरूसँग पनि सेयर गर्न मन लाग्यो कि कति हामी त केही पनि होइन है, धर्मको त हामी त धर्मको नाममा त ध पनि हामीले त केही छैन नि त, हामीमा त मुखले मात्रै ब्यार ब्यार गर्ने हो। त्यसरी त्यो खाली खुट्टै त्यो भिक्षुहरू त्यसरी त्यो बोकेर हिँड्ने, कति त्याग तपस्या, कति माछा मासु बारेर, लसुन प्याजदेखि बारेर सबै चिज बारेर, हामी त त्यसको लागि त केही पनि होइन है। हामी त्यस्तो हुन नसके पनि उनीहरूको दर्शन गर्न पाएको के म, यी भगवान्, त्यसको लागि बुद्ध भगवान्प्रति म एकदम थ्याङ्कफुल छु। भगवान्जी हजुरलाई मेरो हृदयबाट नै धेरै धेरै धन्यवाद। म सधैँ हजुरको आभारी रहनेछु। अनि त्यही हो, तस्बिर आफै बोल्छ। मेरो त्यो भिडियोहरू हेरेर हजुरहरू पनि अब बुद्ध भगवान्को फ्यानहरू हजुरहरूले पनि इन्जोय गर्नुहोला है। म त खुब इन्जोय गरेँ, त्यही हो साथीहरू। अनि अब त्यो भिडियोको स्टार्ट इन्डिङ केही पनि छैन, त्यही भएर मैले यो सानो सर्ट भिडियो हाल्न लागेको कि अगाडि। ल त्यही हो साथीहरू है। साथीहरू म कति लक्की रहेछु भन्ने कुरा यहाँबाट फिल भयो कि मलाई।
धम्मं शरणं गच्छामि।
गर्दै थियो। अहिले फर्किँदाखेरि त आमा नि यति धेरै बुद्ध भगवान्लाई एकैचोटि देख्न पायो। जय हो बुद्ध भगवान्, जय हो। सबैको रक्षा गरिदिनुहोस्, सबैको राम्रो होस्, सबैको भलो होस्। त्यही हो, हाम्रो देशमा सुख शान्ति छाओस्। अहिले हामी दिदी बहिनी यो बुटोलको बाटोहरू यति राम्रो बाटो, लाइटहरू अनि फुलहरू यस्तो मोहनी लगाउने रहेछ कि कहिले हो हाम्रो पोखरा यस्तो हुने। आज मेरो मन यति खुसी छ कि साथीहरू, बहिनी पनि खुसी भयो नि, बहिनीले गर्दाखेरि हामी टेम्पोमा भएको भए गर्नु हेर्न पाउँथेन होला, स्कुटरमा भएर
भाग्य हुनेले मात्रै पाउँछ कि।
हाम्रो किस्मत राम्रो रहेछ। हामी चाहिँ घर आयौँ।
रोयो कि नै केटाकेटी? रोयो।
फोन आयो है आमाको, के गरेको यो फोनमा चार्जिङ छैन, क्यामेराबाट खिच्छु। ए छोराछोरी हो, आमा ए आमा यस्तो भइगयो नि, ए आमा त्यस्तो गर्ने, ल ल ए आमा तैँले म जस्तो मान्छे पाउँछस् कहाँ, मलाई छोडेर जान्छस् भने। ए आमा, ए आमा, ए के गर्ने हो यस्तो, ए आमा, ए चुप्पा, ए भाइ यति माथि, ए आमा भगवान्, ए आमा, ए के साह्रो हो यस्तो, ए आमा प्रभुनाथ, के के देख्नुपर्छ। हक्क नि त यिनीहरू त। ल ल ल हिँड हिँड, मलाई फेरि नगर्ने हेर न मान्छेहरू हुन त जो हो आमा त्यसलाई नै गर्ने भयो। ए भगवान्, आमा आउँदैछ है पछि, म त कोही होइन तिमीहरूको दुई दिनको गेस्ट हो। तपाईँले फोन हान्नु थियो मलाई?
ढोका खोलेर चारजनाले कस्तो गरेर उहाँ लराम्रो आउँछ जस्तो गरेर उहाँ गेटमै।
यहाँ बहिनीलाई नि हेर्नु झम्टेको झम्टे।
यस्तो
मलाई फेरि छुँदा नि नछुने हेर्नु न।